होइन, यहाँलाई थाहा छँदैछ, सडक विभागले पहिलेका वर्षहरूमा झैँ नै गरेर हाम्रो एउटा वेल इस्टाब्लिस प्रोसिडर छ। त्यो प्रोसिडर अनुसार यो बर्खालाई कसरी लड्ने, यो बर्खासँग कसरी भिड्ने होइन, बर्खामा disaster mitigation as soon as possible छिटो कसरी गर्ने भनेर एउटा हाम्रो कार्यविधि जस्तै छ। त्यही अनुसार हामीले गत वर्ष जस्तै यो वर्षको पनि त्यसको तयारी गरेका छौँ। अब यस्तो छ, हेर्नुहोस्, हाम्रो टोटल सडक विभागले हेर्ने करिब 15,000 किलोमिटर सडकमध्ये अहिले हाम्रो करिब 10,000 12,000 10,000 सडकको रेन्जमा गाडीहरू, अल वेदर गाडीहरू घुट्छन् भनौँ न। त्यो मध्ये तपाईँले हाम्रा यो मुख्य राजमार्गहरू होइन, यी तपाईँको नागढुङ्गा मुगलिन बाटो हुनसक्छ, नारायणघाट बुटोल हुनसक्छ, कान्ति लोकपथ हुनसक्छ, यी लगायत ती सडक विभागले अहिले हेर्ने सडकहरू सम्पूर्ण सडकहरू नै हामीले हाम्रो सडक विभागको स्ट्यान्डर्ड अनुसार रातिको समय बाहेक दिउँसोको समयमा इनकेस पहिरो गयो रोकियो भने हामी आधा घन्टाभित्र त्यहाँ पुगेर एटेन्ड गर्ने र 2 घन्टाभित्र नर्मल केसमा क्लियर गर्ने भन्ने हाम्रो टेन्टेटिभ एउटा पोलिसी गाइडलाइन छ। त्यो अनुसार हामीले काम गर्ने हो। त्यसको लागि चाहिँ हाम्रा इक्विपमेन्टहरू चाहिँ करिब करिब त्यो सम्भावित जोखिमयुक्त क्षेत्रको नजिक पुगिसकेका छन् पहिला जस्तै गरेर, र ती सबै नै राजमार्गहरूमा के विपत्ति आइपऱ्यो भने तत्काल हाम्रा त्यहाँ बसेका होइन साथीहरूले, हाम्रा इक्विपमेन्टहरूले बाटो क्लियर गर्न सुरु गरिहाल्छन्। त्यसकारण हामीले हेर्ने बाटाहरू सबैमा नै हाम्रो उपस्थिति छ त्यहाँ। अब तपाईँलाई थाहा छ, हामी कहाँ एउटा हेभी इक्विपमेन्ट ब्रान्च नै छ, त्यहाँ डेडिकेटेड फर्स्ट क्लास सर हुनुहुन्छ होइन, उहाँको कमान्ड अनुसार सबै चल्छन् यिनीहरू। अनि हाम्रो सिभिलको, हाम्रो त एउटै सडक विभाग हो नि त, हामी एक हौँ भनौँ न। हाम्रो डिभिजन कार्यालयहरू र उहाँको यान्त्रिक कार्यालयहरूको एकदमै कोअर्डिनेसन भएर अब इक्विपमेन्टहरू चाहिँ यान्त्रिक महाशाखाको अन्तर्गत रहेका हुन्छन्, अपरेटरहरू त्यहाँ रहेका हुन्छन् र उहाँहरूलाई चाहिँ हाम्रो सिभिलको डिभिजनका साथीहरू उहाँहरूको र उहाँहरूको कोअर्डिनेसन हुन्छ होइन। जस्तो भनौँ न, ए भन्ने ठाउँ कतै पहिरो आयो भनौँ न, अनि त्यहाँ नजिकै हामीलाई कतै सूचना आउँछ होइन, विभिन्न तरिकाबाट सूचना आउँछ। त्यो सूचना आउने बित्तिकै के हुन्छ, हाम्रो डिभिजनले हेभीसँग कोअर्डिनेट गर्छ त्यहाँ नजिक इक्विपमेन्टवालासँग। अझ हामीले यो वर्षबाट त यो एनडिआरएमएमसँग सहकार्य गरेर पहिला हाम्रो एउटा नेभिगेट भन्ने सफ्टवेयर थियो, अहिले सेतु भन्ने सफ्टवेयर छ। त्यो सेतु भन्ने सफ्टवेयरमा हामीले यसरी अहिले मिलाएका छौँ, हाम्रा ती 277वटै इक्विपमेन्टका करिब करिब तिनीहरूको अपरेटरहरू कहाँ छन् भन्ने हामी लाइभ लोकेसन ट्रेस गर्छौँ। तपाईँले त प्रोग्राममा गएर हेर्नुभयो भने मात्रै कुन अपरेटर कहाँ छ भन्ने देखिन्छ त्यो। अझ अहिले यो वर्षबाट अझ हामी त्यो गरिरहेको छौँ। अब त्यो 2-3 दिनमै त्यसको ट्रायल अब अहिले ट्रेनिङ भइरहेको वास्तवमा त्यो अपरेटरकोमा इन्स्टल गरिन्छ त्यो प्रोग्राम, अनि यहाँ वेबसाइटमा देखिन्छ अपरेटर कहाँ हुनुहुन्छ, अनि सम्भावित पहिरोको जोखिम कहाँ छ, अनि कुनलाई दौडाउनु छिटो हुन्छ। पहिला चाहिँ अलिकति म्यानुअली ट्रायल गर्नु पर्थ्यो, अब चाहिँ अझ यो सफ्टवेयरको एप्लिकेसनको सहायताले हामीले त्यो कोसिस गर्छौँ। त्यसकारण त्यो त्यसरी कोअर्डिनेसन हुन्छ र यो इफेक्टिभ हुन्छ। अब यस्तो छ हेर्नुहोस्, हामीलाई थाहा नै छ, हाम्रो एकदम यङ जियोलोजी छ नेपालकै, जहाँ पनि तपाईँको होइन, जहाँ पनि पहिरो जान सक्छ होइन। तपाईँको पहिरो भन्ने कुरो चाहिँ त्यो कति इन्टेन्सिटीको पानी पर्छ र त्यहाँको सोइल कस्तो छ होइन। जबसम्म त्यो सोइल स्ट्रेन्थले त्यो पानी परेपछि सोइलको स्ट्रेन्थ घट्छ, त एक आपसमा टाँसिएर बसेको हुन्छ, स्ट्रेन्थ घट्छ पानी परेपछि। अनि पानीको इन्टेन्सिटी अनुसार कहीँ एकदम आडी घोप्टे वर्षा पऱ्यो भने राम्रो माटो भएको ठाउँमा पनि पहिरो जान सक्छ। त्यसो भएर यहीँ जान्छ भन्ने छैन, तर सडक विभागले सम्भावित कति ठाउँमा पहिरो जान सक्छ भन्ने हामीले लोकेट गरेका छौँ भनौँ न। त्यो लोकेट गरेको 10% 15% पहिरो मात्रै हामीले स्टेबलाइज गरिसक्यौँ। हामीलाई थाहा छ त्यहाँ पहिरो छ भन्ने, तर हाम्रो केही हदसम्म सबै गर्नलाई हाम्रो बजेटको पनि अभाव, हामीले सबै एकैचोटि गर्नलाई हाम्रो एब्जर्प्सन क्यापासिटी पनि नपुग्ने होइन, भएर ती सबै पहिरो स्टेबलाइज भइसकेका छन्। जब तपाईँले हेर्नु भने नागढुङ्गा मुगलिन सडकका अधिकांश पहिरो हामीले स्टेबलाइज गरिसकेका छौँ। झ्याप्ले खोला स्टेबलाइज भइसकेको छ, महेश खोलाको कटिङ स्टेबलाइज भइसकेको छ, अनि तपाईँको कृष्णवीर स्टेबलाइज भइसकेको छ, अझ तलदेखि नै हामीले भनिरहेको छौँ होइन। कान्तिमा हेर्नु भने तपाईँले 3-4वटा पहिरोको ठेका भएर काम भइरह होइन। अनि त्यसपछि तपाईँको नारायणघाट मुगलिनमा हेर्नु भने त्यहाँ पनि काम भइरह, तुइन खोलामा पनि अहिले अब कन्ट्र्याक्टर मोबिलाइज भइसकेको अवस्था छ होइन। त्यस भएर पहिरो त धेरै पहिरोहरू छन् होइन। सकभर हाम्रो नीति के हुन्छ भने सकभर पहिरोलाई मिटिगेसन गर्ने होइन, सम्भावित पहिरो चिन्ने, त्यसलाई सकभर बायो इन्जिनियरिङ हुन्छ कि होइन, सर्किटिङहरू गरेर हुन्छ कि, रक एङ्करिङ गरेर हुन्छ कि, भित्र एङ्कर पठाएर हुन्छ कि, स्टेबलाइज गर्छौँ। तपाईँ नागढुङ्गा टनलको वेस्ट पोर्टल माथि देख्नुभएको छ नि। अनि भएन भने हामी के गर्छौँ, त्यो डिजास्टर ह्याप्पेन भएपछि तुरुन्त हामीले इक्विपमेन्ट पठाएर पहिरो सोरेर यथा सञ्चालन गर्छौँ। त्यो हुन्छ। त्यसकारण राजमार्गमा धेरै पहिरोहरू छन् होइन, र पहिरोहरू इरप्ट हुनु पनि सक्छन्।
तर भएकोलाई तत्काल हटाएर हामीले यातायात आगमन सुचारू गराउँछौँ। करिब करिब हाम्रो इक्विपमेन्ट अहिले 277वटा हेभी इक्विपमेन्ट छन् हाम्रो अधिराज देशभरि फैलिएका होइन। तीमध्ये तपाईँको धेरै चाहिँ हामी के गर्छौँ भने कुनै त पहिले मोबिलाइज भइसके, त्यसमा केही इक्विपमेन्ट चाहिँ हामी कता दौडाउने भनेर नजिकको यान्त्रिक कार्यालयमा राखेका हुन्छौँ कि 270 मध्ये पनि। अनि यान्त्रिक कार्यालयबाट नजिकको ठाउँ दौडाइन्छ। त्यसबाट करिब हाम्रो टोटल राजमार्गहरूमा होइन 277वटा इक्विपमेन्टहरू चाहिँ हामीले परिचालन गरेका। मैले गत वर्ष पनि भन्थेँ होइन, तपाईँहरूसँग कुरा हुन्थ्यो, हामी सडक विभाग चाहिँ हामी 24 घन्टा अब एकदम एक्सट्रिम केस, अब रातभरि मुसलधारे बर्खा परेका त्यो राति नै हामीले पहिरो हटाउन नसके पनि जति सक्दो छिटो निर्माणाधीन बाटाहरूमा निर्माण व्यवसाय नै परिचालन हुनुहुन्छ, निर्माणाधीन बाटा बाहेक अरूमा विभाग परिचालन हुन्छ, निर्माण व्यवसाय नै हामीले लगाएको मान्छे हो। त्यसबाट म एउटा सडक विभागको महानिर्देशक हैसियतले सम्पूर्ण महानुभावहरूलाई के भन्न चाहन्छु भने यहाँहरू यात्रा ढुक्क भएर गर्दा हुन्छ। एकदमै मौसमले भविष्यवाणी गरेको छ नजानु भन्ने छ र अत्यावश्यक काम परेको छैन भने यात्रालाई एक दुई दिन मौसम अनुसार मिलाएर यात्रा गरौँ। जस्तो हाम्रो अहिले बिपी हाइवे, कान्ति लोकपथ होइन, हिँड्दाखेरि अलिकति डिजास्टरको अझै पुरै कम्प्लिट भइसकेको छैन नि त। त्यसबाट सकभर चाहिँ मौसम विभागसँग हामी पनि एकदम कोअर्डिनेट गरिरहेछौँ। उहाँहरूले एकदमै our by आवरकै बुलेटिन जारी गर्नुहुन्छ, त्यो बुलेटिन पनि हेर्ने र आफ्नो अत्यावश्यक काम छैन भने त्यो बेला यात्रा नगर्ने र नर्मल अवस्थामा एकदमै आनन्दसँग यात्रा गर्न अनुरोध गर्दछु। र काहीँ केही डिजास्टर ह्याप्पेन भयो, काहीँ पहिरो चाहिँ आयो भने तत्काल हाम्रो विभागको हटलाइन पनि छ, अहिले एनडिआरएफको लाइन पनि छ, नजिकको प्रहरी स्टेसन पनि छ, त्यहाँ खबर गरिदिएपछि हाम्रो साथीहरू तुरुन्त मोबिलाइज उहाँहरू आफै पनि हुनुहुन्छ र तैपनि जनमानहरूले अझ सहयोग गर्नुभयो भने र त्यस्तो बेलामा चाहिँ एकदमै अनावश्यक रूपबाट बाटो छिटो जान खोज्ने, हाम्रा साथीहरूले रोक्दा रोक्दै जान खोज्ने, जस्तो बिपी हाइवेमा पोहोर डिजास्टर भयो भने अस्ति 2-3 महिना अगाडि नै एउटा डिजास्टर भयो नि त, यता प्रहरी कार्यालयमा रोक्दा रोक्दै उहाँहरू अटेरी गरेर जानुभयो र बिच फर्नुभयो। त्यसबाट सम्पूर्ण यो हाम्रो त्यहाँको नजिक भएका हाम्रा प्रहरीका साथीहरू, सुरक्षा निकायका साथीहरूसँग समन्वय गरेर मात्रै त्यस्तो केसमा चाहिँ अगाडि गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु।